ज्यूहरूमा मेरो हार्दिक नमस्कार। म जनताको सर्वोच्च आयोग स्थापना समूहको एकजना प्रतिनिधि पात्र तारा बरालको तर्फबाट आज फेरि पनि यो गणतन्त्रको केपी ओलीको सरकारले राष्ट्रमा एकदमै घातक सबैभन्दा ठुलो राष्ट्रघाती सम्झौता चाहिँ जनतालाई घरमा थुनेर निर्णय गरेको पाइएकोले जुन चाहिँ नेपालको एउटा मात्रै भएको अन्तर्राष्ट्रिय विमानस्थल र त्योसँग रहेको सम्पूर्ण सम्पत्ति विदेशी कम्पनीहरूलाई निजीकरण गरेर सेयर दिएको पाइएको कारणले गर्दाखेरि यो विषयलाई अन्तिम निर्णय पनि गरिसकेको, पारित पनि गरिसकेको पाइएकोले यो निर्णयलाई कसरी खारेज गराउनु पर्छ भनेर सम्पूर्ण देशवासी हैन अधिवक्ताहरूले मुद्दा लगाएर हुन्छ कि हामीले आन्दोलनमा उत्रेर हुन्छ कि त्यसै हाम्रो माग मात्रै गर्दाखेरि मन्त्रालयले सुन्छ कि सरकारले सुन्छ कि भनेर एउटा प्रेस विज्ञप्ति तयार गरेर यहाँ उपस्थित भइरहेको छु म। आज मैले हजुरहरू समक्ष यो एकदमै छोटो समयमा भए पनि खारेज नगराइ नहुने निर्णय देखेको कारणले निर्णय नै उनीहरूले गोप्य भनेर गरेका छन्। यसभित्र नेपाल वायु सेवा निगमको सञ्चालक समितिको सचिवालयबाट त्यहाँको महाप्रबन्धकलाई 2078 साल असार 14 गते गोप्य भनेर पठाएको एउटा चिठी मैले संलग्न गरेको छु। मैले यो चाहिँ काठमाडौँ प्रेसबाट डाउनलोड गरेर निकालेको हो है। यो आधारको रूपमा गोप्य भनेर निर्णय गरिएको छ। यसमा सबै जनतालाई छलेर सरकारले यो कसरी आयो भन्ने कुरा पनि म अहिले तपाईँहरूलाई बताउन चाहन्छु। यो चाहिँ असारको 14 गते कसरी निजीकरण गर्ने, कति कति सेयर दिने विदेशीहरूलाई अनि नेपाली निजी व्यापारीहरूलाई भनेर गरेको एउटा सेयरको पर्सेन्टेज तोकेर निकालिएको निर्णय छ 13 गते बसेको बैठकले। र अर्को छ यो निर्णयको जुन 13 गते बसेको बैठकले गरेको निर्णय यति यति सेयर किता सेयर चाहिँ विदेशी कम्पनीलाई यति दिने भयो, नेपालका निजी व्यापारीहरूलाई यति दिने भयो, नेपालको एयरपोर्टको है यो कुरा, एयरपोर्टको सम्पूर्ण सम्पत्तिको यति यति पर्सेन्ट चाहिँ निजीकरण गरेर व्यापारीहरूलाई दियो भन्ने निर्णय गरेर चाहिँ यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सिंहदरबार काठमाडौँलाई चाहिँ यो वायु सेवा निगमले लेखेको चिठी निर्णयको जानकारी पठाएको सम्बन्धमा भनेर चिठी छ।
त्यही गर्दा।
मैले योभन्दा अगाडि एउटा लाइभ भिडियो बोलेको थिएँ, त्यसमा चाहिँ अन्तिम निर्णय होला भनेर मैले बुझेको थिइनँ अझ है। त्यहाँ चाहिँ निर्णयार्थ मन्त्रालयमा पठाइएको होला भन्ने बुझेको थिएँ, तर निर्णय गरिसकेर मन्त्रालयलाई जानकारी मात्रै दिएको पाइयो र म एकदम हतारमा तपाईँहरूलाई चाहिँ यो जानकारी गराउनलाई प्रेस विज्ञप्ति अहिले निकाल्दैछु र मैले प्रेस विज्ञप्ति पनि तयार गरेको छु यहाँ। हामी धेरै साथीहरू हुन्थ्यौँ, यसलाई चाहिँ अलिकति समय मिलाएर गर्न पाएको भए, तर यो मिनटदेखि नै विद्रोह जागो समाजमा देशभरि अन्तर्राष्ट्रिय स्तरबाट सबै नेपालीले आवाज उठाइदिनु होला र यो निर्णयलाई खारेज गरौँ भनेर चाहिँ एकदमै इमर्जेन्सी रूपमा गरिएको छ। यो प्रेस विज्ञप्ति मैले तपाईँहरूलाई सबैलाई एक एक प्रति दिनेछु, तर यसलाई पढेर सुनाउँदा अलिकति लामो हुन्छ होला, र पनि म अलिकति प्रयास गर्छु कि यहाँ मैले ती गरिएका निर्णयहरू जुन नेपालको एउटा वायु सेवा निगम इतिहासमै विक्रम सम्वत 2015 साल असार 17 गते राजा महेन्द्रले सम्पूर्ण त्यसको सम्पत्तिको स्वामित्व नेपाल सरकारमा रहने गरी भनेर स्थापना गरिएको नेपालको एकमात्रै अन्तर्राष्ट्रिय विमानस्थल लगायत नेपालभरि भएका वायु सेवा निगमका सम्पत्ति एरोप्लेन सहित, जहाजसहित के हवाई जहाजसहित चाहिँ निजीकरण गरिएको कुरालाई यहाँ मैले उल्लेख गर्दै ती निर्णयहरू तुरुन्त खारेज गर्नुपर्छ। जम्मा 50 अर्ब सम्पत्ति मूल्याङ्कन गरेर बेचिएको छ है। त्यसको सम्पत्ति चाहिँ भनेको 20 खर्बले पनि मूल्याङ्कन गर्न नसकिने सम्पत्ति, म भौतिकदेखि लिएर त्यहाँको जमिनदेखि लिएर होइन, अनि भौतिक संरचना, बिल्डिङहरू र प्लेनहरू ती सबैको मूल्याङ्कन हुन्छ नि त यो यसरी निजीकरण गरेर सेयर लगाइसकेपछि त। त्यो निगममा पठाइएको राष्ट्रघाती पत्रको अर्थ मन्त्रालयले पठाएको असारको 1 गते, यही 78 साल असार 1 गते अर्थ मन्त्रालयबाट अर्थमन्त्री विष्णु पौडेलले गोप्य भनेर चाहिँ एयरपोर्टमा पठाएको चिठी, त्यो पत्र, अनि अर्को वायु सेवा निगमले 12 गते, असारको 12 गते, 13 गते र 14 गते गरिएका राष्ट्रघाती निर्णयहरू जुन मन्त्रालयमा अहिले पठाएको छ ती सबैलाई खारेज गरिदिनुपर्छ। त्यो खारेज नगरेको खण्डमा यो व्यवस्था नै खारेज, मैले खारेज गर्नुपर्छ मात्रै भनेको छैन, खारेज गरेर यसमा संलग्न व्यक्तिहरू जति सबैलाई उनीहरूको भएको सम्पत्ति, चल अचल सम्पत्तिलाई सर्वस्व हरण गरेर चाहिँ आजीवन कैद गर्नुपर्छ भनेर माग गरिएको छ यहाँ। यति न यो सरकारले यो खारेज गरेर यति न यिनीहरूलाई कारबाही नगरेको खण्डमा चाहिँ देशभरि र विदेशमा छरिएर रहेका नेपाली आम नागरिकहरूलाई यो सत्तालाई नै पटक पटक हामी जहिले सडकमा लडेर बस्न सक्दैनौँ, जति लडे पनि फेरि हामी असफलै हुनेौँ, किनभने हाम्रो हातमा शक्ति पनि छैन, सत्ता पनि छैन। त्यो कारणले गर्दाखेरि यो सरकार अब राखिराख्नका लागि औचित्य छैन, यो व्यवस्था राखिराख्नका लागि औचित्य छैन भन्दै यो व्यवस्थालाई नै निर्मूल पारेर व्यवस्था नै पल्टाएर अर्को व्यवस्था ल्याउनका लागि आम नागरिकलाई सहयोग गरिदिनुहोस्, सडकमा आउनुहोस्।
र हामीले चाहिँ नयाँ व्यवस्था परिवर्तन गरेर भए पनि, नयाँ सत्ता परिवर्तन गरेर भए पनि यस्ता अहिलेसम्म भएका सम्पूर्ण राष्ट्रघाती निर्णयहरू चाहिँ बदर गराउने र अहिलेसम्म गरिएका राष्ट्रघाती निर्णयहरू जसले गरेका छन् तिनीहरूलाई कारबाहीमा लान सक्ने तरिकाको चाहिँ जनताको सर्वोच्च आयोग स्थापना गर्नका लागि पनि सहयोग गरिदिनु भनेर मैले यहाँ अपिल गरेको छ सबैजनालाई। अब योभन्दा बाहेक यसलाई चाहिँ जसरी हुन्छ अरू अरू मिडियालाई दिएर भए पनि व्यापक गराइदिनु न हजुरहरूलाई अनुरोध गर्दै यसमा रहेका केही जिज्ञासाहरू छन् भने मलाई सोधिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
ताराजी, तपाईँले यति राम्रो एउटा चाहिँ देशको चाहिँ एउटा कुठाराघात गरेको चाहिँ जुन निर्णय नेपाल सरकारले गर्यो भन्दै गर्दाखेरि जस्तै यो चाहिँ राजा महेन्द्रको पालामा 2015 सालमा चाहिँ जुन असार 17 गते तपाईँलाई चाहिँ यो जुन स्थापना गरेको एउटा के अरे यो वायु सेवा निगम छ, उहाँले एउटा राजपरिवारले त हिजोको दिन चाहिँ सरकारीकरण गरेको एउटा जुन चिजलाई आज निजीकरण गर्नुको स्वार्थ अथवा त्यसको पछाडि के रहेछ, केही बुझ्नुभयो, केही रहस्य?
अब यस्तो छ, यो एउटा आजका लागि मात्रै प्रतिनिधि काण्ड हो होइन। तपाईँहरूले बुझ्नुभयो भने राजाका पालामा भए जति सारा पूर्वाधार जति सरकारी सम्पत्ति थिए, सरकारकै थिए, एउटा पनि निजीकरण थिएन।
हजुर।
अब अहिले यो गणतन्त्र ल्याइकन ओइल निगम निजीकरण भयो, साल्ट ट्रेडिङ निजीकरण भयो, राष्ट्रिय बिमा संस्थान निजीकरण गर्दैछ ओली सरकारले नै होइन। एमसिसी जस्ता घातक सम्झौता आए, नागरिकता विधेयक आयो, अनि अब एनटिसी निजीकरण गरियो, त्यो पनि तपाईँहरूले थाहा पाउनुभयो भएन।
हजुर।
2 वर्ष अगाडि चाहिँ जापान, चीन र कोरियालाई पर्सेन्ट उ गरेछ क्या, सेयर गरेछ क्या फेरि एनटिसी।
हजुर हजुर।
हामी एनटिसी हाम्रो हाम्रो भनिरहेको थियौँ होइन।
हो।
अब यस्ता संस्थानहरू के पनि बाँकी छैन अब नेपालीको हातमा। तर अब अनि विद्युत प्राधिकरण, त्यहाँ चाहिँ के गर्ने भन्दा निजीकरण गर्ने, कसको हातमा भन्दा सबैभन्दा त्यहाँ लगानी गर्न सक्ने, अलिकति सेयर देखाउन सक्ने नेताहरूकै हातमा लाने। देशभरिका ठुला ठुला सम्पत्ति आम्दानीका स्रोत, राज्य कोषमा आम्दानीको स्रोत जुट्नुपर्ने जति आम्दानीका स्रोत नेताले आफ्नो पार्टीका नेतामा लाने। यस्ता गरेका निर्णयमा काङ्ग्रेसले पनि, एमाले पनि, माओवादीले पनि कसै कुनै सरकारको विरुद्धमा पनि आवाज ननिकाल्ने, मिलेर भित्रभित्र निजीकरण गरेर आफू सेयर हाल्ने होइन। भएका सरकारी त अरू छोडिदिनु न, अस्पताल होइन, सरकारी कलेजहरू, सरकारी स्कुलहरू केही अस्तित्व रह्यो त?
हजुर।
रहेन। खोज्दै जानु भने सबै नेताको हातमा हुन्छ। अब यसको चाहिँ आज यो एयरपोर्टको चाहिँ धेरै चाहिँ यो श्रोताहरूले झुक्किनु होला। अस्ति मैले वायु सेवा निगम सरी यो विद्युत प्राधिकरणको बारेमा बोलेको थिएँ, त्यो पनि एकदम व्यापक चर्चा भएको थियो र त्यो निर्णय खारेज गरेको छ। तर विद्युत प्राधिकरण पनि एयरपोर्टसँग जोडेको थियो, यसलाई एयरपोर्टमा सोलर प्लान्ट जडान गर्न इन्डियालाई दिएको भनेर होइन, त्यो होइन, यो फेरि अर्को राष्ट्रघाती हो। आज चाहिँ एयरपोर्टै बेचेको कुरा हो यो होइन। यस्तो यस्तो छ। अब यसमा मूल्याङ्कन गरिएछ, जम्मा देशैभरिको चाहिँ वायु सेवा निगमको सम्पत्तिलाई 50 अर्ब मूल्याङ्कन गरेको छ यहाँ है। अनि दिएको छ कसलाई भन्नुहुन्छ नि, सेयर होल्डरहरूमा संस्थापक तथा संस्थापक समूहको सेयर खरिद गर्ने सेयर धनीहरू खरिद गर्ने भनेको छ, त्यो पनि राष्ट्र सरकारभित्र राखेको छैन है। त्यसमा 51% छ। अनि ख नम्बरमा छ ख्यातिप्राप्त विदेशी वायु सेवा कम्पनीहरूलाई 30% दिएको छ। तेस्रो नम्बरमा छ समूह ग भनेर नेपाली हवाई सेवा पर्यटन व्यवसायी तथा सर्वसाधारणलाई भनेर 14% सेयर छुट्याएको छ निजीकरण गर्नका लागि। र घ नम्बरमा छ कम्पनीमा कार्यरत बालबालक तथा पूर्व कर्मचारीहरूलाई 5%। अनि नेपाल सरकारको राज्य कोषमा जम्मा हुनुपर्ने रकम चाहिँ त्यहाँका कर्मचारीलाई अनि निजी व्यापारीहरूलाई भागबन्डा लगाउँदै गर। यो त कसै निजीको सम्पत्ति त थिएन नि, राज्यको सम्पत्ति निजी व्यक्तिलाई दिँदैछ क्या, भनेपछि कति घात हुन्छ। अनि
जस्तै उहाँहरूले, जस्तै तपाईँले यो घात हुन्छ भन्दै गर्दा यो तपाईँलाई 2078 3 महिना 1 गते जुन यो पत्र लेखिएको छ चनम नम्बर 903 मा होइन, जुन उहाँहरूले चाहिँ 2078 3/13 चाहिँ यसलाई चाहिँ लगभग पारितै गरेको जस्तो देखिन्छ होइन।
हजुर एकदमै छिटो, यो यति छिटो आजसम्म निर्णय नै गरेको थिएन
र उहाँहरूले यो पारित गर्दाखेरि नेपाली जनतालाई जानकारी भयो कि भएन, के लाग्छ तपाईँलाई?
छैन, गोप्य भनेर पठाइएछ। यो अब यहाँ त्यो असार 1 गते अर्थमन्त्री विष्णु पौडेलले पठाएको चिठी चाहिँ यहाँ अहिले मसँग छैन होइन, तर अर्थ मन्त्रालयबाट असार 1 गते पठाएको चिठी पनि गोप्य पठाइयो, त्यो चलानी नम्बर 903 को।
हजुर।
अनि त्यो वायु सेवा निगमले पनि गोप्य निर्णय गरे। 12 गते एउटा समिति गठन गरियो। अनि के प्रधान ईश्वर प्रसाद प्रधान के को पर्खिनु है, यहाँ छ किशोर कुमार प्रधानज्यूको संयोजकत्वमा 12 गते एउटा समिति गठन गरियो।
हजुर।
त्यो समितिले 13 गते तुरुन्तै निर्णय गरियो। त्यो निर्णयलाई 14 गते प्रबन्धकमा पठाएर प्रबन्धक मार्फत नागरिक पर्यटन मन्त्रालयमा तुरुन्तै फेरि पठाइहाल्यो कि। यति छिटो निर्णय गरेको आजसम्म वायु सेवा निगमले एउटा काम पनि केही छैन रे। भनेपछि उनीहरू मिलेर खाने ठाउँमा र देश ध्वस्त गर्ने ठाउँमा कति छिटो जुड्छन्, गम्भीर कुरा छ नि त यो त। अनि निर्णयमै गोप्य भनेर हानिएको छ छाप।
हजुर।
भनेपछि त्यहाँका कर्मचारीहरूले थाहा पाएर चाहिँ आन्दोलनमा उत्रिनु भएछ होइन, गोप्य निर्णय थाहा पाएर, नत्र यो सार्वजनिक हुने थिएन। आन्दोलनमा उत्रिने कर्मचारीहरूलाई चाहिँ यसको जवाब दिनुभन्दा हिजो मात्रै प्रहरी लगाएर ओली सरकारले कुटेको छ, घाइते बनाएको छ के।
यो हाम्रो देशमा अघि तपाईँले एमसिसीको कुरा गर्नुभयो, अन्य अन्य जस्तै नेपाल विद्युत प्राधिकरणको, एनटिसीको, एनसेलको यावत कुरा, र आज फेरि वायुसेवा निगम नै सिद्धिँदैछ भन्दै हुनुहुन्छ।
हजुर,
यो देशमा भइराखेको छ कि अथवा यो देशमा अनपढ धेरै छन् कि पढे लेखेका धेरै भए कि बुझ्दा बुझ्दै बुझ पचाएको हो कि यसमा समग्र नेपाली किन, समग्र नेपालका जनता एकजुट किन भइराखेका छैनन् के?
सबैभन्दा खतरा
तपाईँ एउटा नेपालको चिन्तन त गर्नुहुन्छ, तपाईँलाई नेपालको माया छ, अरू नेपालीलाई नेपालको किन माया छैन त?
होइन, माया हुने अलिअलि हुनुहुन्छ, माया हुने र कुरा बुझ्ने खालका सबै विदेश खेदाइएको छ है। अब विदेश खेदाएको पनि म अर्को तपाईँहरूलाई भोलि अर्को जानकारी दिनुपर्नेछ, अर्को ठुलो षड्यन्त्र हुँदैछ यहाँ है। अब माया हुने जति टाढा हुनुहुन्छ उहाँहरूलाई नेपालको अधिकारबाट सबैलाई वञ्चित गराइसकेका छ, यो कुरा म भोलि सार्वजनिक गर्दैछु होइन। अब माया अनि सबै यो पार्टीकरण सबैभन्दा पहिले बहुदल घातक भयो। बहुदल यहाँको एमाले, काङ्ग्रेस, माओवादी तिनटै इन्डियाले खोलिदिएको हो, नेपालको चाहिँ हितका लागि खोलिएको थिएन।
हजुर।
अनि जनता जति त्यसैमा झुन्ड्यो। जनतालाई कसरी अल्मल्यायो भन्दा पार्टी कार्यकर्ताहरू जो नेताका झोला बोकेर हिँड्छन् उनीहरूले चाहिँ यो सबै आजको यो छ नि यो निर्णयबाट चाहिँ अर्थमन्त्री विष्णु पौडेल र केपी ओलीलाई 10-10 अर्ब कमिसन छ अरे के। किन भन्दाखेरि वायुसेवा सिँगैको 20 खर्बको सम्पत्ति त 50 अर्ब मूल्याङ्कन गरे नि हो, त्यो गरे बापत चाहिँ दुईटा नेताहरूलाई मात्रै 10-10 अर्ब कम्तीमा छ भनिएको छ एयरपोर्टको कर्मचारीबाट है।
हजुर।
मैले पनि कर्मचारीहरूबाट पनि गोप्य रूपमा बुझ्दैछु यो कुरा। त्यति गरेपछि त्यो 10 अर्बले भोलिको चुनावमा पनि मेरै 2/3 आउनुपर्छ भने केपी ओलीले कार्यकर्ता किन्छ होइन। ती किनेका कार्यकर्ताले जनता बाँधेर राखेका छन्। हिजो त्यो पार्टीमा चिन्नुहोस्, भोलि अर्कातिर भोट हाल्लास् भनेर मुख बाँधेर राखेको छ कार्यकर्ताले। त्यस्ताको मात्रै बाहुल्यता छ, शिक्षा छैन कसैलाई, केही ज्ञान छैन। त्यही चितवनको यो रङ्गशालाको केस हेर्नुहोस्, त्यत्रो मुलुकको एउटा मात्रै युनिभर्सिटी मासेर रङ्गशाला नबनाऊ, अन्तैपट्टि रङ्गशाला बनाउन भन्दाखेरि पार्टीका कार्यकर्ताले कति आक्रमण गरे अहिलेसम्म, बुझ्नु भएको छ? राष्ट्रका सम्पत्ति जति त केही पनि रहेन क्या अब। अनि अहिले टियुको जमिनभित्र अस्पताल बनाउनलाई यसपालि बजेटमा हालेको छ, हेर्नुभएको छ त्यो?
होइन, मलाई एउटा कुरो यो बताइदिनुहोस् त, नेपालमा त कति विश्लेषण गर्ने विज्ञहरू अत्यधिक त छन् नि, यी विज्ञहरूले चाहिँ सत्य तथ्य किन खोलिराखेका छैनन् तपाईँले यति बोल्दै गर्दाखेरि?
यसो विज्ञको
मैले आजसम्म विज्ञहरूले चाहिँ तपाईँले बोले जस्तो प्रष्ट तरिकाले राखेको देखेको छुइनँ।
यस्तो हुन्छ क्या, विज्ञ हजुरले कसलाई भन्नुहुन्छ? अब मैले के गर्दैछु भन्दा पनि नि विज्ञ भनेका को हुन् म जान्दिनँ, यस्ता विषय खोजी गर्नुपर्छ के। बाहिर गएर चाहिँ विभिन्न बाहिर भएका सार्वजनिक कुराहरूलाई आफ्नो मुखमा मनगढन्ते कुरा गर्दै विश्लेषण गर्नुभन्दा विश्लेषकले रियल बुझ्ने विवेकी व्यक्तिले के गर्छ भने यी निर्णयहरूको चाहिँ बाहिर यसरी चर्चा मात्रै गर्नुभन्दा यसले अन्तिममा हान्ने के त, परिणाम के ल्याउँछ, त्योसम्म जानु पर्यो क्या विश्लेषकहरूले। परिणाम नराम्रो छ भने सबै तात्नु पर्यो के, विश्लेषकहरू पनि विरुद्धमा जानु पर्यो के। विश्लेषकहरूले के भन्नुहुन्छ, हजुरले मानेका ठुला विश्लेषक, हामी त विश्लेषक हौँ, हामी जाइ लाग्दैनौँ, हामीले भनिदिने काम हो, यस्तो खालको कुरा गरेर बस्नुहुन्छ के। त्यही भएर पनि देश गएको के, कोही जाइ लाग्दैन त। जनता भएपछि कसैलाई पनि आश गरेर यसले राम्रा राम्रा नारा ल्यायो भनेर चुनावमा भोट हालिएको हुन्छ, तर भोट दिए बापतको काम गरेन भनेपछि त्यो भोट हाल्ने नै जनता विरुद्धमा जानु पर्यो। असल जनता छ भने, विवेकी जनता छ भने है जानु पर्यो नि त। तँलाई यो भनेर भोट दिएको थियो मैले, एयरपोर्ट बेच भनेर दिएको थियो, एमसिसीले भनेर दिएको थियो होइन, एनटिसी बेच भनेर दिएको थियो भनेर जनता को गयो त आज पार्टी कार्यकर्ताहरू कोही गए हो?
किन गइराख्न सकेका छैनन् त? के लाग्छ तपाईँलाई?
पार्टीमा झुन्डेका छन्, विवेक भएका कोही पनि छैन, नेपालको माया कोही छैन। ठुला ठुला नेता जतिले चाहिँ अब गत वर्षको अर्थमन्त्री चाहिँ ऊ खतिवडा, युवराज खतिवडाकै काण्ड हेर्नुहोस्, छोरा र छोरीलाई अस्ट्रेलिया र अमेरिकामा 4-4 अर्बका घर बनाए नेपालको राष्ट्र ब्याङ्क रित्याएर, अनि उताका छोरा र छोरी भएपछि नेपालको किन माया खतिवडालाई? अहिले गएर नेपालको जागिर खाएर छोराको घरमा अमेरिका गएर बसेको छ अर्थमन्त्री खतिवडा है। पूर्व छ भनेको छु नि मैले सबैलाई, तपाईँ भनेको छैन। म अब तपाईँ भन्नै सक्दिनँ क्या, कानुन भोग्नुपर्छ भने भोग्छु म, तपाईँलाई तपाईँ भन्छु, बाटामा हिँड्ने एउटा मागी खानेलाई तपाईँ भन्छु। यी राष्ट्रघातीलाई त मृत्युदण्ड दिँदाखेरि पनि पुरा नहुने, यी दण्डित गर्नुपर्ने व्यक्तिलाई मैले किन सम्माननीय तपाईँ भन्ने स्पष्टीकरण बारम्बार दिएको छ है मैले, त्यो गरेको छ। विद्या भण्डारीका छोरी विदेशका लागि उनीहरू चाहिँ पहिले इस्टाब्लिस भइसकेका छन्, विद्या भण्डारीलाई देशको मायै छैन।
हजुर।
त्यो कुर्सी त्यो पोस्ट छोडेर सेना मेना राख्न पाए बस्ने हो, नेपालको सम्पत्ति लुटेर खाएर होइन, पूर्व राष्ट्रपति भन्दै सुविधा लुटेर बस्न पाए, अहिले रामवरण यादवले लुटे जस्तो लुटेर बस्ने हो। यदि हामीले सत्ता परिवर्तन गऱ्यौँ र पूर्व पदाधिकारीलाई सुविधा नदिने निर्णय गऱ्यौँ भने विद्या भण्डारीको बास नेपालमै हुँदैन, छोरीको नाममा अस्ट्रेलियातिर हुन्छ, छोरीको घरमा है।
अब अहिले छोरीका घरमा कति कति पैसा तिरेछ र बनाएछ विद्या भण्डारीले, त्यो तपाईँहरू आफै खोजी गर्नुहोस् होइन।
होइन, मलाई एउटा कुरो यो पनि बताइदिनुहोस् त, हामी जस्ता मिडियाकर्मी, हामी जस्ता पत्रकार रिपोर्टरहरू होइन, तपाईँको जस्तो बुलन्द आवाज हामीले हालिराख्दा ठुला मिडियाहरूले तपाईँलाई बोलाएर यी शब्दहरू किन सोध्न सकिरहेको छैन?
अनि कसलाई ठुला मिडिया भन्नुहुन्छ हजुरले?
अब एबी न्युजहरू जस्ता यस्ता यस्ता ठुला न्युज, कान्तिपुरहरू जस्ताले तपाईँहरू जस्ता चाहिँ बुलन्द आवाज उनीहरूले किन के अरे त्यो आवाज त्यहाँ प्रसारण किन गरिरहेका छन्? के लाग्छ तपाईँलाई?
यस्तो म हजुरलाई धन्यवाद दिन्छु होइन। हजुरले जसलाई ठुला मिडिया भन्नुभयो नि, मिडिया भनेको बिल्डिङ ठुलो भएर हुँदैन के। भाटपटेनी सुपर मार्केटहरू जस्ता कतिपय अपार्टमेन्ट डिपार्टमेन्ट अपार्टमेन्टहरू पनि त ठुला छन्, बिल्डिङ हेरेर हुँदैन। ठुलो मिडिया भनेको विषयवस्तुले जनाउँछ के। तपाईँ सानो भएर एउटा युट्युबै चलाउनु हुने, विषयवस्तु यो हाल्नु भने तपाईँ ठुलो हुनुहुन्छ, म त्यो भन्छु। र अहिलेसम्म युट्युब चलाएर जति हाम्रो आवाज बुलन्द गरिदिनु भएको छ, म तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन्छु। ठुला ठुला मिडिया जो विदेशीको विज्ञापन नहालिकन अहिलेको जस्तो एकदमै ठुलो उत्कृष्ट रूपमा सम्पत्ति जोड्न सक्दैनन्, उनीहरूले पहिले यस्तो विषयमा हात हाल्दैनन्। र अर्को कुरा के छ भने फेरि विषयवस्तुमा मानौ निकै विषयवस्तुमा चाहिँ राष्ट्रिय मिडिया राष्ट्रिय स्तरका भनेर देशभरि पुगेका भन्ने चाहिँ परिभाषित गरिन्छ एउटा होइन, लगाएका पनि छन्, तिनैबाट पनि हामीले विवरण सङ्कलनहरू पनि गर्न पाएका छौँ होइन। सबैलाई नकार्न त सकिँदैन, तर एकदम घाटा लगाउने विषयमा आक्रामक तरिकाले चाहिँ उपस्थित भएको छैनन् ठुला बिल्डिङ मिडिया। ठुला मिडिया म भन्दिनँ, म तपाईँलाई ठुलो मिडिया भन्छु, उहाँलाई ठुलो मिडिया भन्छु, किनभने यति ठुलो विषय तपाईँ पस्किँदै हुनुहुन्छ आज। यो पनि मैले मिडियाबाटै पाएको है, काठमाडौँ प्रेसबाट। उहाँलाई म मुरी मुरी धन्यवाद दिन्छु होइन। अस्तिको चाहिँ यता विद्युत प्राधिकरणको समाचार मैले त्यहीँ भनेको थिएँ, अब के थियो नाम बिर्सेँ पत्रिकाको होइन, अनलाइन समाचारको हो।
हजुर।
यस्ता समाचारहरू सङ्कलन गर्ने, हामीलाई जानकारी दिने मिडियालाई ठुला भन्नुपर्छ विषयवस्तु अनुसार होइन। तर के गर्नुपर्छ भने उहाँहरूले यो कुरा खोजी गर्नुपर्छ। त्यस्तो त्यस्तो मिडियाले चाहिँ आक्रामक तरिकाले प्रस्तुत भयो भने सरकार डराउँछ फेरि, तर त्यस्ता मिडियालाई विदेशीले बाँधेर राखेको हुन्छ के। भोलि विज्ञापनै आउँदैन, सबै विदेशी विज्ञापन चलाए बापत यत्र यत्र यहाँ सम्पत्ति जोडेको छ नि त। तर राष्ट्रघात हुँदैछ भन्ने विषयमा होइन, यत्रो ठुलो राष्ट्रघाती विषयमा चाहे पार्टी कार्यकर्ता होस्, चाहे मिडिया होस्, चाहे जोसुकै होस् के, राष्ट्रियताको सवालमा एक ठाउँमा आउनुपर्छ कि हामी किन आउन सक्दैनौँ?
होइन, हामी नेपालीहरू तपाईँले राष्ट्रियको सवालमा एक ठाउँमा आउनुपर्छ त, यति बुलन्द आवाज गर्दा पनि आज नेपालका जनता यस्तो राष्ट्रघाती कुराहरू हुँदै गर्दा एक ठाउँमा आउन नसक्नुको कारण के रहेछ क्या?
अब मिडियाको पनि प्रतिस्पर्धा देखेको छ मैले, जस्तै सरकारी जमिन खोजी गर्ने उसमा चाहिँ नयाँ पत्रिकाहरूले एकदम उल्लेख्य भूमिका खेलेको छ है, खेलेको छ। त्यस्ता त्यस्ता मसिना कुराहरू, मसिना भन्नाले गहिरा गहिरा तरिकाले खोजी गर्नेमा। तर के भयो भने मिडियाको पनि एकअर्काको कम्पिटिसन, एउटाले हाले समाचार अर्काले नहाल्ने, त्यसले पहिले लिइहालेछ भनेर आफूले नहाल्ने होइन, अर्काले हालेको विषयवस्तुलाई सकेसम्म डाउन गराइदिन खोज्ने, यस्ता यस्ता कारणले गर्दाखेरि चाहिँ यो सरकार बलियो हुँदैछ, सरकारले देशलाई हेप्नका लागि शक्तिशाली हुँदैछ, मिडियाहरू आफै चाहिँ कमजोर देखिँदैछन् होइन। पत्रकार भनेको त देशको चौथो आँखो होइन, मैले भनेको छु बारम्बार पहिलो आँखो हुनुपर्छ नि होइन। कुनै पनि समाचारलाई नबङ्ग्याइकन सत्य तथ्य जानकारी दिएर पत्रकारले चाहिँ एउटा तथ्य प्रस्तुत गर्ने मात्रै होइन, पत्रकारले देश पनि चलाएका छन्, व्यवस्था परिवर्तन पनि गरेका छन्। विश्वमा हेर्नुभयो भने त्यो खालको रोल चाहिँ तपाईँहरू लगायत सबै पत्रकारले गर्नुपर्छ भनेर म यहाँबाट चाहिँ भन्न पनि चाहन्छु के
तपाईँले अघि कस्तो बुलन्द आवाज उठाउनुभयो, लगभग 20 खरबको सम्पत्ति 50 अरबमा चाहिँ एउटा सम्झौता हुँदैछ, लगभग भइ नै सक्यो भन्दै हुनुहुन्छ।
भइसकेको।
एउटा 20 खरबको सम्पत्ति चाहिँ 50 अरबमा मात्रै एउटा त्यो गर्नु जुन नेपाल सरकारले गरेको छ, किन यस्तो अन्याय गरिरहेछ क्या? देशलाई किन पछाडि यिनीहरूले ढकेलिराखेका छन्? जुन हिजो आजका हाम्रा प्रधानमन्त्रीज्यूले हामी आय स्तर बढाउँछौँ, पर व्यक्ति इन्कम 5000 पुगाउँछौँ भन्ने सरकारले आज किन यस्ता काम गरिराखेका छन्?
त्यो त यति भनेका बापतमा जनताले भोट दिन्छन् त, के के गर्दैछ हेर न भन्दा लाग्दैन। मलाई पनि मेसेन्जरमा जुन गाली आउँछन् नि, अब हिजो मात्रै एकजना विदेशी नेताले फेरि मेसेन्जरबाट तँलाई मारेको दिनभन्दा आनन्द अरू कुनै दिन आउने छैन नेपालमा भनेर लेखेको छ है। अनि हो यस्तो यस्तो गर्नेहरूले एउटा कुरो केही बुझेको छैन, तिनलाई पालेको छ। अनि चुनावमा यसै गरी खोजेको छ, यहाँबाट जुन दिन यो सत्ताको अन्त्य हुन्छ अर्को नयाँ व्यवस्था आउँछ, यिनीहरू एकजना पनि नेपालमा बस्दैनन्।
आउँछ ल, तपाईँलाई लाग्छ अर्को सत्ता आउँछ नेपालमा?
त्यस आयो भने भन्ने हो के। अब विदेशीले ग्याँचिसकेको ठाउँमा त्यति छिटो चाहिँ सम्भव हुँदैन होइन।
हजुर।
तर आम नागरिक जुट्नु भने त हिजो पनि जनतैले ल्याएको सरकार हो, सत्ता होइन, यो व्यवस्था होइन, त्यसरी जुट्नु पर्यो। तर त्यो बेलाका विवेकी जतिलाई विदेश खेदाइसकेको छ क्या अहिले।
62-63 सालमा नेपाली जनताले ल्याएकै यो लोकतन्त्र गणतन्त्र जस्तो लाग्छ?
अर्को कुरा के हुन्छ भने विदेशीले ल्याउन पहल गरेको व्यवस्था छिटो आउँछ, उनीहरूले नाकाबन्दी लगाइदिन्छन्, के गर्छन्, सरकार पेलेर पनि ल्याइहाल्छन्, विदेशीले छिटो ल्याउँछन्। तर नेपालीले नेपालको हितमा ल्याउन चाहेको व्यवस्था छिटो आउँदैन, गाह्रो छ है। आम नागरिक धुरिएर चाहिँ एकैचोटि गएर बालुवाटार हस्तक्षेप गर्नु भने अर्को कुनै व्यक्तिलाई लगेर राखिदिएर चाहिँ केपी ओलीलाई गलत्याएर लगेर कैदमा थुन्नु हो भने विद्या भण्डारी केपी ओलीलाई त व्यवस्था त सिद्धिन्छ नि।
तर हाम्रो देशको सेना पनि निरीह बन्यो के। सेनाको कुरा खोजी गर्दाखेरि विश्वका सबै देशमा देशलाई आपतकालीन परिस्थितिबाट बचाएर राख्न भनेर सेना पालिएको हुन्छ। हामीले पालेको सेना त हेर्नु, हाम्रो पसिना त त्यसै व्यर्थ भयो के। यत्र सेनालाई तल खरो राख्नुभन्दा त बरु हामीले ट्याक्सै नतिरौँ, सेनै नराखौँ न यो देशमा भने जस्तो भयो। तर त्यताको पीडा फेरि के बुझ्यो भन्नुहुन्छ भने प्रहरी र सेनाले खुल्ला रूपले स्वतन्त्र रूपले केही निर्णय गर्न पाएन है। सबै संवैधानिक रूपमा नै एउटा वडाध्यक्षको तल एउटा सिडिओलाई र प्रहरीलाई राखिदिएको छ र यी नेताहरूको सबै नेताहरूको अन्डरमा सेनालाई राखिदिएको छ है। त्यो मानेमा सरकार दोषी छ, सेना तल परेको कारणले केही आवाज उठाउन पाएको छैन इच्छामा लागेर पनि। अर्को कुरामा सेना फेरि किन दोषी छ भन्नुहुन्छ भने एउटा देशको स्वायत्त निकायलाई संवैधानिक रूपमा नेताहरूको अन्डरमा राख्दा किन विद्रोह गरेन यो सेनाले, किन सहेर बस्यो? सेना विद्रोहमा त जाने बित्तिकै नेता डराउँछन् नि, त्यो किन गरेन यो सेनाले भन्दा सेना गलत छ है नेपालमा, सेना फल्ट छ अहिलेसम्म हेर्नुहोस्, त्यो आँट देखाउनु पर्यो। फेरि यसमा पनि अर्को आयो के, किन देखाएन त आफूलाई संवैधानिक रूपमा तल राख्दाखेरि होइन, प्रधानमन्त्रीले चाहेको व्यक्ति सेना प्रमुख राख्ने त्यस्तो खालका नियम बनाए नि, त्यो बेलामा किन त्यो वरीयता क्रममै हुनुपर्छ भनेर किन राखेन सेनाले माग, किन विद्रोह गरेन भन्दा सेनाको अर्को पीडा के आयो भन्नुहुन्छ भने सेना प्रमुख एउटा पार्टीको छ, दोस्रो प्रमुख अर्को पार्टीको छ, तेस्रो प्रमुख अर्को पार्टीको छ। यसले विरोध उठाउने बित्तिकै यसलाई साथ नदिने, उसलाई प्रधानमन्त्रीले निकालोस् र मलाई राखोस् भनेर दोस्रो व्यक्ति लाइनमा बसेको छ के। अनि मैले बोलिसक्दाखेरि
भनेपछि हाम्रो सेना पनि पार्टीकरण भइसकेको छ।
बिल्कुलै, अनि सेना प्रमुखले बोल्यो भने तलतिरको सेना एउटाले पनि साथ नदिने है, उसलाई निकालेर म पोस्टमा पुग्छु भन्ने तल्लो ढुकेर बसेकोले के। अनि तलको स्थानीय लेभलको सानो सानो तहको सेनाहरू पनि पार्टी पार्टीका पार्टी पार्टीका विद्रोही नजाग्ने त्यहाँभित्रबाट। अनि यस्तो अवस्था हुन्छ।
भनिसकेपछि हजुरले के भन्नुभयो भने सेना पनि पार्टीगत भइसके पछाडि हाम्रो देश त सुरक्षित नै रहेन रहेछ त।
म्यानमारमा हेर्नु, हरारेमा हेर्नु त, जिम्बाब्वेमा छैन के, छैन। अब के गर्ने के होइन, गर्ने हो, यसै गरेर चेतना जगाउँदै जाने हो, मर्नुभन्दा अगाडि खुट्टा तान्ने फ्याँक्ने होइन, होइन, एक पटकका लागि अन्तिम प्रयास गर्ने हो।
अनि तपाईँ हामीले बोलेर अब के हुने रहेछ त?
तर नेपालमा अब राजतन्त्र नै स्थापना गर्ने हो, शक्तिसहितको ल्याउनुपर्छ तपाईँ हामी मिलेर।
आउला आउला किन?
अहिले बोल्दा पो तपाईँले मलाई प्रश्न सोद्धा तपाईँ पत्रकार होला, तपाईँ यो देशको नागरिक हो नि, तपाईँको पनि बराबर दायित्व हुन्छ। लट्ठी बोकेर पनि हिँड्नुपर्छ, क्यामेरा बोकेर पनि हिँड्नुपर्छ तपाईँहरूले, होइन? यो त एकजना व्यक्तिको जिम्मेवारी हुँदैन नि।
हामीले ज्ञानेन्द्र शाहीलाई नि राजा बनाउने र उहाँलाई पनि त एउटा दोष लागेको छ नि त।
दोष लागेको व्यक्तिलाई राजा बनाउने भने तर मैले ज्ञानेन्द्र शाहीको कुरा छैन। राजा बनाउन पृथ्वीनारायण शाहकै सन्तान अहिलेको ज्ञानेन्द्रकै सन्तान हुन्छ खुल्ला रूपले भन्दाखेरि है। बनाउने तरिका पहिलेको जस्तो जेठो छोरो जेठो राजा भनिँदैन। अबको चाहिँ विश्वको नियमअनुसार होइन, अबको समाज अनुसार लगिन्छ। तर राजालाई निश्चित हो यस्ता खालका कुराहरू। अहिले यो विज्ञप्ति राजा थिए नेपालमा भने मैले लगेर बुझाइसक्दा राजाले खारेज गरिदिन्थे कि।
तपाईँले भन्न खोजेको हाम्रो नेपालमा अहिले मे बिनोको दाइँ भयो भन्न खोज्नुभएको?
बिल्कुलै मेबिनाको दाइ छ। विद्या भण्डारी त एमाले के हो नि त, तपाईँ के हो, मेरी हो होइन नि, एमाले के हो? राजा त सबैको साझा हुन्छ, चुनाव लडेको हुँदैन, पार्टीलाई फुल्याउनु पर्दैन राजाले। अनि देशका लागि घातक निर्णय गरेर राजा कहिल्यै विदेश गएर बस्दैन, तर राष्ट्रपति घात गरेर विदेश गएका कति उदाहरण छन् हेर्नुहोस् है। राजा कहिल्यै विदेश गएर बस्दैन भनेपछि राष्ट्रको माया त उसैलाई हुन्छ, उसको इज्जत हुँदो रहेछ। विदेशमा जानु भनेको आफ्नो वंशज पुरैको इज्जत गिर्नु भन्ने हुँदो रहेछ। नेताको इज्जत कहिल्यै हुँदो रहेछ
भनेपछि हाम्रो देशमा 2046 सालदेखि 2078 सालसम्म आइपुग्दै गर्दा हाम्रा अभिभावक छैनन् अहिलेसम्म, अभिभावक विहीन छ आज हाम्रो नेपाल।
छैनन्, सबै देश त सिद्धियो। पहिले अब जमिन खण्डीकरण गर्नबाट पञ्चायती व्यवस्थाले रोकेको थियो, खेतीका जमिनहरू सबै सुरक्षित थिए, त्यो पनि सकियो है।
हो।
निर्णय कस्ता कस्ता गरेका छन् त्यो सुन्नुभएकै होला। अब त्यो खेतीको जमिन प्लटिङ पनि मै बोलेर चाहिँ अलि उग्र मचाएपछि सर्वोच्चले फाइलै क्यान्सल गरिदिएको, दर्ता गरिदिएको अस्ति पद्म अर्याल भूमि मन्त्री भएको बेलामा होइन। अब अनि कृषिमा विदेशी लगानी खुल्ला गरिदियो यही सरकारले अस्ति भर्खरै, त्यसमा नि विद्रोह उठाइयो, सर्वोच्चले त्यो पनि क्यान्सल गरिदियो होइन। नेपालको उद्योग कल कारखाना पूर्ण रूपले विदेशीलाई चाहिँ 15,000 बिघा जमिन दियो ओली सरकारले अस्ति, चाइनाको कुन कुन कम्पनी आउने भनेर, त्यसैमा नेपालीको सेयर छैन है। त्यसको विद्रोह गरौँ भन्दाखेरि सबै मेरो पार्टीको भोट घटाउनका लागि त नचाहिने बोल्छस् भनेर मारामार हुन्छ पार्टी कार्यकर्ता र यो विद्यार्थी सङ्गठनका है। अनि यस्ता यस्ता कुरा सार्वजनिक गर्दाखेरि काम त धेरै भएको छ, तर
होइन, यहाँ के भन्छन् भने तारा बराल आज यति धेरै बोल्नुको कारण उसको पनि स्वार्थ छ, उसले स्वार्थ आफ्नो पुरा गर्न नपाएकोले गर्दाखेरि यति कराइराखेकी छिन् भनेर पनि तपाईँलाई एउटा ब्लेम छ नि, के भन्नुहुन्छ?
स्वार्थ त हुन्छ त नि। अनि देश बचाउने स्वार्थ हुन नपाउने मेरो विषयवस्तु हेर्नुहोस् न, स्वार्थ के छ? देश बचाउने स्वार्थ लिन नपाइने, खुल्ला मेरो जवाब त्यही छ। होइन भने म बोल्दै गर्दाखेरि उनीहरूलाई डाहा लाग्नुको कारण हो चाहिँ खोज्ने उनीहरूले कि यो विषयवस्तु खोज्ने त है? यो विषयवस्तु प्रस्तुत गर्न मलाई के स्वार्थ छ ल भन्नुहोस् त?
देशको सम्पत्ति बचाउँ भनेको छ मैले, होइन? यसबाट भोलिका लागि भोट खोजी यसले भन्ने स्वार्थ होला। यिनै विषयवस्तु प्रस्तुत गरेर कसैले गरेनन् र मलाई भोट दियो जनताले भने कसैका डाले हुन्छ? म चुनावमा त उठेको छैन त अहिले ढाँटेर उठेको छु। जनताहरूलाई चाहिँ सर्वस्व सबै कुरा ढाँटेर विभिन्न उनीहरूका पार्टीका चाहिँ विज्ञप्ति निकालेर म ढाँटेर हिँडेको छु। विषयवस्तु स्टडी गर्न नसक्नेले भन्छन् त्यो, विषयवस्तुको गहन अध्ययन गर्नेले भन्दैनन्। त्यस्ता आरोप लगाउनेसँग हजुर पनि नडराउनु, म त डराउँदै डराउँदिनँ। ती सबै मूर्ख हुन्, पचमूर्ख हुन्।
तपाईँलाई लाग्छ अब जस्तै यो जुन विधेयक ल्याइसकेका छन्, यो एउटा जुन निजीकरणतिर जाँदैछ, ल तपाईँले भन्नुभयो भइसकेको छ भन्दै हुनुहुन्छ, यो भइसकेको चिज फेरि खारेज होला?
हजुर भइसकेको छ के, भइ नै सकेको। गराउनु पर्यो, गराउनै पर्छ यसलाई, होइन?
सम्भव छ अब?
मैले भनिसकेको छु, अधिवक्ताहरूले मुद्दा लगाइदिनुहोस्, केही लागेन भने हामीले मुद्दा पैसा तिरेर लेखाएर भए पनि गएर प्रधान न्यायाधीशको अगाडि यति कुरा बोल्न पाउनुपर्छ है। त्यो प्रोसेसमा हामी जानुपर्छ। पहिलो चरणमा अहिले सारा नागरिकले सुन्नुहोस् भनेर चाहिँ यो हतार हतारमा गरिएको क्रियाकलाप होइन, पहिलो कदम हो। अब दोस्रो दोस्रो चरण के गरेर जानुपर्छ, तपाईँ हामी सल्लाह गरेर गर्नुपर्छ यो
जस्तै तपाईँले यो गर्दै भन्दै गर्दाखेरि संविधान विघटन हुँदाखेरि दिनेश त्रिपाठी जस्ताहरूले चाहिँ सर्वोच्चमा गएर रिट हाले विघटन हुँदाखेरि, होइन, त्यो जिते पनि।
संसद विघटन। हजुर,
त अब तिनै दिनेश त्रिपाठी जस्ताले यो चिजको लागि पनि सर्वोच्चमा रिट हाल्लान् लाग्छ?
म लगाइदिनुहोस् भन्छु होइन, आजसम्म निकै कुरामा त गर्नुभएको छ
यिनीहरूलाई देशको यस्ता अब के अरे अधिवक्ताहरू साँच्चै देशको माया गर्ने एउटा चाहिँ साँच्चै नै निकाय हो।
होइन, धेरै कुरामा त अधिवक्ताले बचाउनु भएको छ नि देश। जस्तै नागरिकता विधेयकमा बालकृष्ण नेउपाने, सुरेन्द्र भण्डारी अधिवक्ताहरूले बचाउनु भएकै हो, उहाँहरूलाई एकदम सलामै गर्नुपर्छ, धन्यवादै दिनुपर्छ होइन। अब दिनेश
अब यो केस पनि उहाँहरू बालकृष्ण नेउपाने, सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठी लगायतका जति पनि वरिष्ठ अधिवक्ताहरू छन् भोलि सर्वोच्चमा रिट हाल्न जानु, जसरी आज हाम्रो मिडियामा तपाईँले बोल्दै गर्दा र यो आवाज उहाँहरूको कानमा पुग्दै गर्दा रिट हाल्न पुग्नुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
जान होइन, मलाई लाग्छ जानु पनि हुन्छ होला जस्तो लाग्छ। अहिलेसम्म धेरै गर्नुभएको छ र जानुहोस् भनेर अनुरोध पनि गर्न चाहन्छु। तपाईँहरूलाई प्रमाणस्वरूप अहिलेसम्म थाहा नपाएको गोप्य निर्णयहरू होला होइन, कसैले गर्दै हुन पनि सक्नुहुन्छ र थाहा छैन भने यो 2078 साल असार 14 गतेको वायु सेवा निगमको पत्र सङ्ख्या 299 नम्बरको खोजी गर्नुहोस् एयरपोर्टमा गएर, अर्थात् मैसँग पनि छ यहाँ होइन, तपाईँहरूले पनि दिनुहोला।
हजुर।
अनि प्रमाणस्वरूप के अदालतमा जानका लागि अर्को असारको 14 गतेको वायु सेवा निगमले नै मन्त्रालयमा पठाएको, संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयमा पठाएको अर्को चिठी छ, निर्णय पठाएको, निर्णय गऱ्यौँ भनेर उनीहरूले पठाएको, अब कार्यान्वयन गर्न सुरु गरिसक्दा भएको कुनै कुराले अल्झाएको रहेनछ यहाँ होइन, अन्तिम निर्णय भइसकेको रहेछ। यी कुरालाई लिएर अनि त्यसको चाहिँ पत्र सङ्ख्या थियो, चलनी सङ्ख्या थियो 903 होइन, र अर्को अर्थ मन्त्रालयमा गएर असार 1 गतेको चाहिँ त्यसको चाहिँ पनि पत्र सङ्ख्या त मैले खोजी गरेको थिएँ, यहाँ लेखेको थिएँ के अरे है, त्यसलाई लिएर चाहिँ तपाईँहरू अदालतमा गएर मुद्दा लगाइदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। गर्नै पर्छ यो काम।
हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। अन्तिममा मैले सोध्न छुटाएका अरू यो कुरा पनि भन्नु थियो, यो विषयको सम्बन्धमा भन्ने केही कुरा छ भने हाम्रा दर्शकलाई अन्तिममा बताइदिनुहोस् न।
हजुर, मेरो अहिलेलाई तत्कालै चाहिँ साँच्चै भन्नुहुन्छ भने आज म चाहिँ एक प्रकारले मुडै अफ भए जस्तो भएको छ क्या, एकदमै तनाव बढेको छ मलाई यो विषयले। सिधा भन्दाखेरि मैले यो पपुलारिटी कमाइ के के भन्ला होइन, यति आज म रोएँ कि मेरो सानी नानी पनि रोएँ, म रोएको देखेर। एकमाथि एक खातमाथि खात अनि राष्ट्रघाती निर्णय मात्रै गर्ने, हामी जहिल्यै कराएर पनि नलाग्ने होइन, न एउटा रोजगार भएर घर ढुक्क पर परिवार पालेर बस्न पाउन छ, जहिल्यै चिच्यायो काम केही पनि हुँदैन, राष्ट्रघातै मात्रै हुन्छ भनेपछि एकदम हार खाएर पनि आज म रोएँ कि। मेरो नानीलाई मैले आज गएर तपाईँले अहिले गएर एउटा सानो इन्टरभ्यू नै लिनुभयो भने पनि के भनेर फकाएको छु भने, नानी म त तिमीहरूलाई त विदेश पठाइहाल्छु, विदेश जान नसक्नेका लागि मात्रै यो बोलेको म है। उसले यो सबै कुरा आज बुझेछ के के भएको के भएको भनेर सोधेर, अनि मैले चाहिँ तिमीलाई त पछि विदेश पठाउँछु, ढुक्क पर नेपालमा बस्नु पर्दैन त्यही भनेर फकाइदिएँ मैले। खुसी भएँ के ऊ है, ऊ नेपाल यस्तो धरा भयो भनेर रोयो कि ऊ पनि। भनेपछि देश कता जाँदैछ?
एउटा 10-12 वर्षको बच्चा।
साना साना नाबालिका 8 वर्ष 9 वर्षकी बच्चालाई पनि देशको बारेमा तनाव थप्दैछु कि म। यी सरकारले थपे हो नि त, मैले सहन सकिनँ त बच्चाको अगाडि है। अनि यस्तो हुन्छ त। कति मान्छे अहिले नेपालमा भएको प्राय हार्ट एट्याक भएर प्रेसर हाई भएको बिरामी जति सबै, डिप्रेसन भएको बिरामी जति सबै, बेरोजगार भएर कुलतमा पसेको बिरामी जति सबै सबै राष्ट्रको नालायकीपनले गर्दाखेरि भएको, देश तल गिरेको कारणले जनताले कसैले सहन सकेको छैन र रोग बढेका छन् कि अहिले। एकैचोटि मृगौला हान्ने, मुटु हान्ने आदि इत्यादि। मलाई मात्रै भएको छैन, धेरैलाई पीडा भएको छ। मैले बोलेर बाहिर प्रस्तुत गर्ने गरेको छु कुरा चाहिँ त्यो। नेपालमा आनन्दले चाहिँ अहिले फिल्ममा खेल्ने, कमेडीमा खेल्ने व्यक्ति पनि हाँसेर खेल्न सकेको छैन। विचार गर्नुभएको छ? उनीहरूको पनि रूप रोएको हुन्छ। इन्डियामा फिल्म खेल्ने र नेपालमा फिल्म खेल्नेका रूप हेर्नुहोस् त, नेपालमा फिल्म खेल्ने हिरो हिरोइनीको रूप रोइरहेको हुन्छ हाँस्दा पनि, भनेपछि ती अरू विदेशीका कति खुसी भएर खेलेका हुन्छन् भने सबैलाई राष्ट्रको पीडा छ के छ नै।
हस्, हजुरको अमूल्य शब्द।
मैले यसमा चाहिँ अब सबै एकपटकलाई अन्तिम यो खारेज तुरुन्तै गरेनछ भने सडकमा आएर यो व्यवस्थै परिवर्तन गर्न अब पटक पटक कराएर सकिँदैन क्या। जहिल्यै सरकार उल्टो मात्रै निर्णय गर्ने अनि हामी चाहिँ सुल्टिया सरकार भनेर मात्रै कराइराख्ने होइन, यो व्यवस्थालाई फालिदिनका लागि सम्पूर्ण देश विदेशमा रहेका नागरिकहरू एकजुट भइदिन हुनका लागि अनुरोध गर्दै बिदा हुन चाहे। नमस्कार।
हस्, हजुरको अमूल्य शब्द र समयको लागि हजुरलाई पनि धन्यवाद।
नमस्कार, धन्यवाद।